मर्म समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्ते। सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आजको कार्यक्रममा हामी सहकारी गतिविधि र नवलपरासी जिल्लाको सुनौलमा रहेको एउटा सहकारी संस्थाको चिनारी प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौं सहकारी गतिविधिबाट।
प्रधानमन्त्री एवं सहकारी तथा गरिबी निवारण मन्त्रालयको कार्यभार समेत सम्हाल्नुभएका सहकारी तथा गरिबी निवारण मन्त्री सुशील कोइराला समक्ष यही 71 साल मङ्सिर 18 गते प्रधानमन्त्री कार्यालय सिंहदरबारमा राष्ट्रिय सहकारी विकास बोर्डले नयाँ सहकारी ऐन 2071 को मस्यौदा पेश गर्यो। प्रस्तावित ऐनको मस्यौदा ग्रहण गर्दै प्रधानमन्त्री सुशील कोइरालाले नेपालमा सहकारी कानूनको सुरुवात बीपी कोइराला इजरायलको भ्रमणबाट फर्केपछि सहकारीको माध्यमबाट इजरायलको विकासबाट प्रभावित भएर प्रारम्भ गरिएको बताउनुभयो। उहाँले सहकारी आर्थिक विकासको एउटा भरपर्दो र दरिलो खम्बा भएको हुँदा यसलाई सबल बनाउन हामी सबैले ध्यान दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री कोइरालाले अहिले सहकारी क्षेत्रमा देखिएका समस्याहरूको समाधान गरी सहकारीलाई कसरी सफल बनाउन सकिन्छ त्यसतर्फ समेत ध्यान दिनुपर्ने बताउँदै बोर्डले सहकारी ऐनको मस्यौदा तयार गरेकोमा बोर्डलाई धन्यवाद दिनुभयो। सहकारी ऐनको मस्यौदा प्रस्तुत गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष सरोज कुमार शर्माले बोर्डले आफ्नो जिम्मेवारी अनुरूप सहकारीका सरोकारवाला निकायहरू, सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहकारी विभाग, राष्ट्रिय सहकारी संघ लगायत केन्द्रीय सहकारी संघहरू सबैको सल्लाह र सुझावलाई समेटी 3 वर्ष लगाएर यो मस्यौदा तयार गरेको हुँदा यो ऐन सबैको साझा दस्तावेज भएको बताउनुभयो। उहाँले हाल सहकारी क्षेत्रमा देखिएका समस्या एवं विकृतिहरू हटाउन यस ऐनले महत्वपूर्ण योगदान पुर्याउने बताउनुभयो। राष्ट्रिय सहकारी संघका अध्यक्ष केशव प्रसाद बडालले प्रस्तुत सहकारी ऐनको मस्यौदामा सहकारीका महत्वपूर्ण विषयहरू समावेश भएको बताउनुभयो। उहाँले बोर्डको संयोजनमा बनेको यो ऐनको मस्यौदा तयार गर्न सम्बन्धित सरोकारवाला सबैको संलग्नता र सहयोगमा तयार गरिएको बताउनुभयो। सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव श्रीधर गौतमले बोर्डले पेश गरेको यो मस्यौदा मन्त्रालयले अध्ययन गरी आवश्यक प्रक्रिया पूरा गरेर छिट्टै अगाडि बढाउने बताउनुभयो। उहाँले ऐन पारित भएपछि सहकारीका पीडित सदस्यहरूले राहत पाउनेछन् भन्नुभयो। कार्यक्रममा बोर्डका सदस्य सचिव प्रसन्न कुमार कोइराला, सहकारी विभागका रजिस्ट्रार विष्णुहरि पौडेल, बोर्डका निर्देशक कृष्णप्रसाद दाहाल, शिवप्रसाद घिमिरे लगायत प्रधानमन्त्री कार्यालयका कर्मचारीहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय सहकारी विकास बोर्ड कार्यकारी समितिको बैठकले बोर्डका सह अध्यक्ष सरोज कुमार शर्माको संयोजकत्वमा सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहकारी विभाग, नेपाल राष्ट्र बैंक र राष्ट्रिय सहकारी संघका प्रतिनिधि रहेको एक उपसमिति गठन गरेको थियो। ललितपुर जिल्लाको सिद्धिपुर स्थित स्वावलम्बन बहुउद्देश्यीय सहकारी संस्थाले यही मङ्सिर 17 गते एक कार्यक्रमको आयोजना गरी कारोबारको प्रारम्भ गर्यो। कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका निर्देशक शिवप्रसाद घिमिरेले सहकारी सफल हुनका लागि सञ्चालक समितिको नेतृत्व, सदस्यहरूको सक्रियता र कर्मचारीहरूको इमान्दारिता आवश्यक पर्ने बताउनुभयो। संस्थाका अध्यक्ष किरण कुमार महर्जनको सभापतित्वमा सम्पन्न कार्यक्रममा केन्द्रीय स्वास्थ्य सहकारी संघका सञ्चालक सदस्य रविन्द्र कुमार नेमकुल, जिल्ला बहुउद्देश्यीय सहकारी संघका अध्यक्ष शरद कुमार महर्जन लगायत वक्ताहरूले शुभकामना व्यक्त गर्नुभएको थियो।
आदरणीय दर्शक महानुभावहरू, गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ सहकारी संस्था चिनारी। हामीले प्राय नियमित जसो देशका विभिन्न स्थानमा सञ्चालित अन्यका लागि समेत अनुकरणीय बन्न सकेका सहकारी संस्थाका क्रियाकलापलाई प्रस्तुत गर्दै आएका छौँ। यसै क्रमलाई निरन्तरता दिँदै आज हामी नवलपरासी जिल्लाको सुनौलमा रहेको जनकल्याण बहुउद्देश्यीय सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्दैछौँ।
निष्पट अँध्यारोलाई चिर्दै सूर्यको सुनौलो किरणसँगै उदाएको एउटा नवदिनको उत्साहपूर्ण आरम्भ जस्तै अनेकौं समस्यासँग जुझ्दै कठिनताका साथ जीवन गुजारा गर्दै आएका खास गरी नेपालका ग्रामीण बासिन्दाको जीवनमा पनि सहकारी एउटा सुनौलो किरण बनेर उदाएको छ र स्वाभिमानका साथ जीवनलाई सहज बनाउने विभिन्न बाटा र पाटा देखाउँदै पनि गएको छ। चाहे नेपालका दुर्गम भूभाग होस् या शहर बजार, विभिन्न रूपमा सहकारी आज आम नेपालीको जीवन स्तर माथि उकास्ने मुख्य आधार बन्दै गएको छ। यिनै मार्गमा अग्रसर नेपालका विभिन्न सहकारी संस्थाहरूमध्ये आज नवलपरासी जिल्लाको सुनवल वडा नम्बर 6 मा रहेको जनकल्याण बहुउद्देश्य सहकारी संस्थाको सेरोफेरोमा हामी छौं। सुनवल नगरपालिका, स्वाठी र रामनगर गाउँ विकास समितिलाई कार्यक्षेत्र बनाएर विक्रमसम्मत 2057 सालदेखि विधिवत रूपमा सञ्चालन हुँदै आएको यो सहकारी संस्थाले खास गरी विपन्न सीमान्तकृत समुदायको आर्थिक तथा सामाजिक स्तर माथि उठाउने प्रयासमा जुटेको पाइन्छ।
विशेष गरी साहुहरूको घर आँगनमा पुग्दा उनीहरूले बढी ब्याजहरू असुल गर्ने, जसले गर्दा ऋण लिने ऋणीले प्रगति गर्ने साटो उल्टो उसको चाहिँ प्रगति नहुने अवस्था सिर्जना भयो। त्यसैले सबैले एकका लागि, एकले सबैका लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो सहकारी संस्था स्थापना गरेको।
यस सहकारी संस्थाले स्थानीय सम्भावनाको आधारमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरी सदस्यहरूको आय स्तरको साथै उनीहरूमा सामाजिक चेतनाको विकास पनि गर्दै गएको छ। संस्थाले विशेष गरी विपन्न महिला समूहहरूको उत्थान गर्ने अभिप्रायका साथ लघुवित्त कार्यक्रम सञ्चालन गरेको छ, जसमा हाल 14वटा महिला समूहहरू सक्रिय रहेको पाइन्छ। साथै रिक्सा, ठेला आदि सञ्चालन गर्न चाहने सदस्यहरूको लागि बिना धितो ऋण उपलब्ध गराई छोटो समयमा नै स्वयं उनीहरूकै स्वामित्वमा रहने गरी कार्यक्रम तय गरेको छ। यसबाहेक अर्थ मन्त्रालयसँगको समन्वयमा युवा स्वरोजगार कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको छ।
यसले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छ। युवाहरूलाई रोजगार दिने उद्देश्यले युवा स्वरोजगार, यस्तै गरी हामीले लघुवित्तको कार्यक्रम पनि सञ्चालन गरेका छौँ र अहिलेसम्म हाम्रो 54वटा समूह फिल्डमा रहेका छन् र ती विशेष गरी विपन्न महिला समूहहरूको उत्थान गर्नका लागि सस्तो सुलभ ब्याज दरमा ऋण प्रदान गर्ने अरू विभिन्न किसिमका क्षेत्रहरूमा उद्यममा, लघु उद्यममा उहाँहरूले त्यसको प्रयोग गर्न सक्नुहुन्छ।
जनकल्याण सहकारी संस्थाले सञ्चालन गरेका यिनै कार्यक्रमहरूको प्रभाव कार्यक्षेत्रभित्र उल्लेख्य रूपमा रहेको देख्न सकिन्छ। बाख्रा पालनलाई आफ्नो प्रमुख आय स्रोतको माध्यम बनाएका यिनी नरबहादुर खड्का करिब एक वर्ष अगाडिबाट यो व्यवसाय शुरू गरेका हुन्। त्यसभन्दा अघि जागिर खाएका यिनी कृषिजन्य व्यवसायबाट अझै राम्रो आमदानी हुने देखेपछि यसैमा रमाउन थालेका छन्।
आफ्नो रोजगारी मैले यसबाट निकालेको छु। मलाई कम्तीमा पनि महिनामा मासिक 15-16 हजारको चाहिँ घरमा घरायसी खर्च छ र त्यो रोजगारी सिर्जना गर्ने उद्देश्यले मैले यो काम सुरु गरेर अहिले मेरो हुँदै गएको छ। यो आम्दानी चाहिँ मैले अब आफ्नो छोराछोरीहरू पढ्दैछन्, छोराछोरीहरूको पढाइमा चाहिँ लगानी गरेको छु।
बाख्रा पालन जस्तै दूध उत्पादनको लागि गाई भैंसी पालनले पनि यो क्षेत्रमा राम्रो प्रभाव पारेको छ। खास गरी उन्नत नस्लका पशुवस्तु पालन गर्ने परिपाटीको यहाँ विकास भएको पाइन्छ। यसबाट कमाई पनि राम्रो हुने, जसले गर्दा केटाकेटीको शिक्षा दीक्षा, घर व्यवहार चलाउन कुनै समस्या नपरेको व्यवसायमा संलग्न कृषक सदस्यहरूको भनाइरहेको छ।
अब बच्चा बच्चीहरू पढ्दैछन्, उनीहरूलाई कापी कलम फिस यताउता घरमा मसलन्द खर्चहरू सम्पूर्ण खर्च यसैबाटै चलेको छ। सहकारीले राम्रै गरेको छ अहिलेसम्म। अब सामान्य गर्न खोजेका कृषकहरूलाई कुन माध्यमबाट हुन्छ लगानी गरिदिने।
संस्थाबाट ऋण सहयोगको साथै प्रक्रिया मार्फत युवा स्वरोजगार कार्यक्रमबाट समेत सहयोग पाएपछि दूध उत्पादन व्यवसायलाई अझै व्यवस्थित बनाउँदै लगेको अनुभव कृषक सदस्यहरू सुनाउँछन्। सुरुमा रोजगार थाल्दा व्यक्तिसँग ऋण काटेर गाई पालेका थिए। बिना अनुभव पेशामा होमिएकै कारण मौलाउन सकेन र नोक्सानीमा परे। त्यस बखत आफ्नो घर जग्गा बेचेर ऋण तिरे, तर फेरि त्यसको लगत्तै उनलाई सहकारीले साथ दियो र व्यवसायको बारेमा जानकारी पनि दियो।
अनि फेरि लागे यही गाई पालन व्यवसायमा। सहकारीले सहुलियत ब्याज दरमा प्रदान गरेको ऋणको साथै पेशासँग सम्बन्धित जानकारीले यिनको व्यवसाय फस्टाउँदै गयो। प्रसंग छुट्दा उनी आफ्नो अनुभव यसरी सुनाउने गर्छन्।
त्यहाँ चाहिँ व्यक्तिको पैसा लिँदाखेरि अब पहिला कहिले केही नजानेको एकदमै चाहिँ गाई हालियो, अब 8-10 वटा गाई हालियो, तपाईँको अब थाहा भएन, अब कोही जान्ने सकेको मान्छे कोही भएन, सलसुलो गाई सबै मरे, अब गोठ खाली भयो। गोठ खाली भइसकेपछि व्यक्तिले त साथ नै भयो, घर घडेरी चाहिँ बेचेर त्यो व्यक्तिको पैसा छ्याक्क चाहिँ तिरेर त्यसपछि अन्त आएर यो सहकारी संस्थाको शरणमा उहाँले चाहिँ अब हेल्प गरेर तपाईँहरूलाई चाहिँ चिन्ता नगर्नुहोस् हामी छौँ भनेर उहाँले हौसला दिएको कारणले गर्दाखेरि उहाँको आशीर्वादले उहाँका चाहिँ हौसलाका चाहिँ उसले गर्दाखेरि म अहिले यहाँसम्म पुगेको छु।
दूध उत्पादनको लागत कम गर्नको लागि पशु आहारामा हरियो पोसिलो घाँसको आपूर्ति बढ़ाउन सकिने प्राविधिकको सल्लाह अनुसार यहाँ पशुपालकहरूले उन्नत घाँस खेती पनि गर्न थालेको पाइन्छ। गाई भैंसीबाटै मासिक 50 देखि 60 हजार रूपियाँसम्म आर्जन गर्न सक्ने भएपछि यस भेगमा दूध उत्पादनको लागि पशुपालन गर्नेको लहर नै चलेको छ। त्यसमाथि सहकारीले प्रोत्साहन गर्दै सेवा सुविधा प्रदान गर्न थालेपछि त झनै उत्साह मिलेको भनाइ पाइन्छ।
गाई पालनबाट आम्दानी 50-60 हजार आम्दानी हुन्छ हजुर।
महिनाको। त्यो के काममा खर्च गर्नुहुन्छ?
अब ऋणहरू ल्याएको संस्थाको मिलाउनु पर्यो, बालबच्चाहरू पढाउनु पर्यो, घर खर्चहरू इत्यादिहरू।
भनेपछि खुसी हुनुहुन्छ?
एकदम सर।
यस भेगमा अहिले यो गाई भैंसी पालन व्यवसाय वैदेशिक रोजगारीमा जानेको लागि राम्रो विकल्प समेत बन्न थालेको छ। बजारमा रहेको माग तथा आवश्यकताको आधारमा सहकारी संस्थाले मासुको आपूर्तिको लागि आफ्ना सदस्यहरूमा कुखुरा पालनमा पनि लगानी गरेको छ। यिनी राजेन्द्र पाठक रोजगारीकै सिलसिलामा केही समय विदेश बसेर फर्केका हुन्। विदेशमा गर्ने दुःख आफ्नै घरमा बसी गरेको खण्डमा राम्रो आमदानी गर्न सकिने निधो गरेर उनले सहकारीको सहयोगमा यो कुखुरा पालन पेशा थालेका हुन्। अहिले यही व्यवसायले यिनको परिवारको सबै खर्च धानेको छ।
यो त अब नाफा आएपछि त घर खर्च यताउता चाहिँ चलिरहेको छ नि यो व्यवसायबाट। अरू जागिर छैन, केही छैन, यो व्यवसायबाट हो, बिजी नै छु। त्यो त एउटा चाहिँ संस्थाको भएले गर्दाखेरि म यहाँसम्म आएको छु अहिले।
कृषि तथा पशुपालनतर्फ राम्रो सम्भावना देखिएको यस क्षेत्रमा सहकारी संस्थाले सदस्यहरूलाई आधुनिक उन्नत तौर तरिकाबारे प्राविधिक जानकारी दिलाएर बढ़ी उत्पादन लिन प्रेरित गर्दै आएको छ। यसका लागि जिल्ला पशु सेवा कार्यालय र जिल्ला कृषि विकास कार्यालयसँगको समन्वयमा प्राविधिकहरूलाई आमन्त्रण गरी तालिम समेत प्रदान गर्दै आएको पाइन्छ। सहकारी संस्थाको अधीनमा रहेको यो खाली जग्गामा सदस्यहरूले सिकेको ज्ञानको आधारमा प्रयोगात्मक अभ्यास गर्नको लागि सामूहिक रूपमा यसमा खेती गर्ने गरिएको छ। यसले एकातिर उनीहरूको अनुभवको विकास हुने र अर्कोतिर सामूहिक रूपमा गरिएको खेतीको उत्पादन पनि उपयोग गर्न पाइने भएपछि सदस्यहरू उत्साहका साथ यसमा लाग्ने गरेको देखिन्छ।
हामीहरूलाई अब यही दैनिक तरकारी उपभोग हुने तरकारीहरू किन्न जान बजार जानु परेको छैन, त्यो पनि फाइदै भन्नु पर्यो। हामीले यस्तो कुनै ठाउँमा अलि नौलो ठाउँमा हामीलाई भ्रमण लैजानुहोस्, हामीले नौलो खालको तरिका सिकेर आउँछौँ, नयाँ किसिमको तरकारीहरू लगाउँछौँ भने हामीलाई सहयोग पुगेकै छ सर।
कृषिजन्य व्यावसायिक विकासको साथै सदस्यहरूको रुचि अनुसार अन्य व्यापार व्यवसायमा पनि संस्थाले सदस्यहरूलाई प्रोत्साहित गर्दै आएको पाइन्छ। सदस्यहरूको रुचि अनुसार निम्न आय स्तर भएकाहरूलाई रिक्सा आफैले खरिद गरेर दिने र त्यस बापत प्रत्येक दिन सावा र ब्याज कट्टी हुँदै जाने गरी निश्चित रकम सहकारीमा बुझाउनु पर्ने प्रावधान बनाएको छ।
जनकल्याण सहकारीले निकालिदिनु भएको दैनिक हाम्रो किस्ता बुझाएर पनि 500 जोगाउँछु। अब कमाइ गरेर अब आफ्नो कमाइ त हुने जो भयो, अब रिक्सा नै आफ्नो निजी हुने भयो।
बजार क्षेत्रमा रहेको यो सिलाई कटाई सम्बन्धी व्यवसायमा सरिक यिनी हुन् शोभा ढकाल। आफ्नै नाउँबाट यिनले यो व्यवसाय चलाएकी छिन्। कपडा सिलाईको साथै यहाँ उनले तालिम पनि चलाउने गरेकी छिन्। यो व्यवसाय सञ्चालनको लागि जनकल्याण बहुउद्देश्यीय सहकारी संस्थाले तालिमको साथै ऋण पनि प्रदान गरेको छ।
म आफ्नो खुट्टामा उभिनुपर्छ यसको लागि भन्ने हिसाबले अनि त्यो थाहा पाएर म यसमा लागेँ सर। अहिले मैले घर पनि मैले अब पहिला सानै थियो, गाउँमा बस्थेँ, घर बनाएँ। अब मेसिनहरू अब सबै 8वटा मेसिनहरू किनेँ सर। अब 8वटा मेसिन किनेको पनि तिरेँ, ऋणहरू सबै अहिले छैन।
यिनमा देखिएको जस्तो आत्मविश्वासको चहक यस जनकल्याण सहकारीमा रहेका प्राय महिला सदस्यहरूमा देख्न पाइन्छ। खासगरी महिलाहरूमा रहेको परम्परागत सोच र धारणाबाट माथि उठाउँदै महिलाहरूको आर्थिक तथा सामाजिक उत्थानको लागि सहकारी संस्थाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
एक महिनाको 100 रुपियाँ हामी अनिवार्य बचतमा राखेका छौँ र ऋण लगानी चाहिँ किस्ताबन्दी रूपले एक वर्षमा तिर्ने गरी 12 महिनाको किस्ताबन्दी रूपले चाहिँ ऋणको रकमलाई चाहिँ किस्ताबन्दी रूपले तिर्छौँ हामी। हरेक सामाजिक क्षेत्र योमा अलिकति धेरै नै फरक छ पहिलाको तुलनाले।
करिब 800 जनाको हाराहारीमा रहेको संस्थाका सदस्यहरूमध्ये आधा भन्दा बढ़ी महिलाहरू छन्। यस सहकारी संस्थाको कार्यक्षेत्रभित्र विभिन्न प्रकारका उद्योग व्यवसायमा महिलाहरूको सहभागिता पनि उल्लेख्य रहेको पाइन्छ। यसबाट सहकारी संस्थाले महिला उत्थानको लागि सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू सफलता उन्मुख रहेको मान्न सकिन्छ। आफ्नै भवन निर्माण गरी यसैमा सञ्चालन हुँदै आएको यो सहकारी संस्थाको नाममा 3 कट्ठा भन्दा बढ़ी जमिन रहेको छ। शेयर रकम, बचत, लगानी तथा असुलीतर्फ निकै राम्रो कारोबार भएको भनाइ पाइन्छ। अन्य व्यवसाय, सहकारी पसल आदि सञ्चालनको लागि पनि आफ्नै भवनबाट सजिलो हुने भएकोले संस्था पूर्वाधारको विकासमा बढ़ी केन्द्रित भएको भनाइ छ।
हामीले यो सहकारी पसलको अवधारणा पनि राखेका छौँ। भोलि बिहान कृषि मलहरू इत्यादि सब गर्नलाई हामीले त्यो किसिमको सोच बनायौँ र त्यसरी हामीले जग्गा खरिद गऱ्यौँ र त्यो अनुसार हामीले अहिले भवन पनि आफ्नै भवन निर्माण गऱ्यौँ।
सहकारीको मर्म र भावनालाई आत्मसात गर्दै सदस्यहरूको आर्थिक तथा सामाजिक विकासको लागि हालसम्म संस्थाले सञ्चालन गरेको कार्यक्रम र त्यसबाट पाएको सफलता सराहनीय मान्न सकिन्छ। अझै युवालाई वैदेशिक रोजगारीतर्फ निरुत्साहित गर्दै स्थानीय स्तरमा स्वरोजगार बन्ने अवसर जुटाउन केही हदसम्म संस्था सफल भएको देखिन्छ। नवलपरासी जिल्लाको सुनुवल स्थित यस जनकल्याण बहुउद्देश्यीय सहकारी संस्थाले सदस्यहरूको आर्थिक तथा सामाजिक उत्थानमा चालेको अन्य कार्यहरूमा अझै सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमबारे तपाईका पनि केही धारणा वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। यसको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopdesk@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.ncdb.org.np मा हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।